चाहना अथवा हाम्रो डिजायर जुन छ त्यो कहाँ जान्छ? अट्याचमेन्ट। र त्यो फेरि कहाँ जान्छ? एक्सपेक्टेसन। एक्सपेक्टेसन पुरा भएन, फ्रस्ट्रेसन। त्यसपछि फ्रस्ट्रेसनले गर्दा एङ्गर आउँछ, एङ्गरले गर्दा कन्फ्युजन हुन्छ, अनि अन्त्यमा के हुन्छ? हाम्रो डिसिजन पनि गलत हुन्छ। त्यो जुन विशेष चेन छ नि, त्यसमा नै हामी फसिरहेका छौँ। हाम्रो हजुरआमाहरूले भजन गाउनुहुन्छ नि, माया मोहको जालमा यो संसारमा फसेछु म त भगवान भनेर। त्यही हो जाल, विशेष चेन। यसो विचार गर्नुहोस् त, हजुरले पनि एउटा शान्त एकछिन 5 मिनट आफूलाई दिएर एकान्त ठाउँमा बसेर सोच्नुहोस् त, त्यही चेनमा हामी फसिरहेका छौँ कि छैनौँ, र त्यसैले नै हामीलाई पीडा दिइरहेको छ। त्यो चेनबाट बाहिर निस्किने उपाय खोज्नु पर्यो।